नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 17 गते आइतबार, नेपाल सम्वत 1146 अनलात्थ, इस्वी सम्वत 31 मे 2026। आज अधिक ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि दिउँसो 1:24 रहनेछ। त्यसपछि कृष्ण पक्षको प्रतिपदा सुरु हुनेछ। आज अनुराधा नक्षत्र दिउँसो 3:51 र त्यसपछि ज्येष्ठा नक्षत्र सुरु हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:11 भएको छ भने सूर्यास्त बेलुका 6:53 हुनेछ। आज अनला पुण्य मनाइन्छ र साथै आज धुम्रपान रहित दिवस पनि मनाइन्छ। आज शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्कनु नै शुभ हुनेछ। मेष राशि, अष्टम भावमा चन्द्रमा रहनाले आजको दिन अलि सावधानी हुनुपर्ने दिन देखिन्छ। स्वास्थ्यमा अचानक केही समस्याहरू आउन सक्नेछन्। विशेष गरी खानपान र यात्रा गर्दा भने सजग रहनुपर्नेछ। कार्यक्षेत्रमा वाद विवाद र ससाना कुरामा अल्झिनुभन्दा पनि आफ्नै काममा केन्द्रित हुनु बुद्धिमानी हुनेछ। साँझ पख भने तपाईँका स्थितिमा केही सुधार आउनेछन्। वृष राशि, दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन निकै सुमधुर रहनेछ। जीवनसाथी तथा व्यावसायिक साझेदारीको पूर्ण सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। नयाँ व्यापारिक योजना अथवा सम्झौताका लागि पनि तपाईँको आजको दिन अनुकूल छ। रमाइलो तथा छोटो यात्रा र मिठो भोजनको अवसरहरू पनि मिल्नेछन्। मिथुन राशि, आज तपाईँको कार्यक्षमता र आत्मविश्वास उच्च रहनेछ। पुराना ऋण तथा कानुनी झन्झटहरूबाट पनि मुक्ति मिल्नेछ। प्रतिस्पर्धी तथा शत्रुहरू स्वतः पराजित हुनेछन्। स्वास्थ्य सबल रहनेछ। कार्यक्षेत्रमा तपाईँको लगनशीलताको उचित मूल्याङ्कन हुनेछ। मावली पक्षबाट सहयोग पनि मिल्नेछ। कर्कट राशि, बौद्धिक तथा साहित्यिक र रचनात्मक कामहरूमा लाग्नेका लागि आजको दिन निकै फलदायी रहनेछ। सन्तानको तर्फबाट पनि सुखद र सन्तोषजनक समाचारहरू सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा अझै सुमधुरताहरू बढ्नेछ। सेयर बजार तथा आकस्मिक धनलाभको दृष्टिकोणले पनि आजको दिन तपाईँको सामान्य तथा अनुकूलै देखिन्छ। सिंह राशि, पारिवारिक वा घरायसी मामिलाले गर्दा मन केही चिन्तित रहन सक्नेछ। घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा आफ्ना कागजातहरूमा विशेष गरेर ख्याल गर्नुपर्ने देखिन्छ। आमाको स्वास्थ्य र भावनाको सम्मान गर्नुपर्नेछ। कार्यक्षेत्रमा कामका चापहरू बढी भए पनि साँझ पख भने सन्तोषजनक नतिजा पाउनुहुनेछ। कन्या राशि, आज तपाईँको पराक्रम, हिम्मत र उत्साह बढ्नेछ। छोटो दूरीको फलदायी यात्राका योग पनि छन्। दाजुभाइ, दिदीबहिनी र नजिकका मित्रहरूको पूर्ण सहयोगले अधुरा कामहरू पनि तपाईँका पुरा हुनेछन्। सञ्चार र सामाजिक सञ्जालको माध्यमबाट शुभ समाचारहरू प्राप्त हुनेछन्। तुला राशि, आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको उत्तम रहनेछ। रोकिएका धनहरू फिर्ता आउनाले नयाँ आम्दानीका स्रोतहरू पनि फेला पार्नुहुनेछ। भोलिको प्रभावले सामाजिक र व्यावसायिक क्षेत्रमा राम्रो छाप छोड्न सफल हुनुहुनेछ। परिवारमा पनि खुसीका वातावरणहरू बन्नेछन्। घरमा अतिथिको स्वागत गर्न पाउनुहुनेछ। वृश्चिक राशि, चन्द्रमा आफ्नै राशिमा गोचर गर्ने भएको हुनाले शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा निकै प्रसन्नता कायम रहनेछ। सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ योजना अथवा कार्यको थालनी गर्नका लागि पनि आजको समय शुभ छ। पारिवारिक सुखहरू मिल्नेछन्। सोचेका कामहरू समयमै बन्नेछन्। धनु राशि, आज खर्चको मात्रामा केही वृद्धि हुने देखिन्छ। त्यसैले विलासिताका वस्तुहरूको खर्च गर्दा आफ्नो खर्च र बजेटमा पनि ध्यान दिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्र, त्यसै गरी आयात निर्यात तथा टाढाको यात्रासँग सम्बन्धित कामकाजबाट भने राम्रो सफलता मिल्नेछ। साँझ पख आध्यात्मिक तथा परोपकारी कार्यमा मन जानेछ र म आन्तरिक रूपमा पनि शान्तिको महसुस हुनेछ। मकर राशि, आम्दानीका विभिन्न स्रोतहरू फेला पार्नुहुनेछ। आर्थिक स्थिति अझै सुदृढ हुनेछ। पुराना लगानी अथवा सेयर बजारबाट राम्रो मुनाफा मिल्नेछ। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको सहयोगले ठुला र महत्त्वपूर्णका योजनाहरू सफल हुनेछन्। मित्रहरूसँगको रमाइलो भेटघाट हुनेछ। कुम्भ राशि, कार्यक्षेत्र र राज्य पक्षबाट तपाईँलाई पूर्ण सहयोग र लाभ मिल्नेछ। नयाँ पदभार तथा जिम्मेवारी र पदोन्नतिको अवसर पनि आउनेछ। पिता अथवा पैतृक सम्पत्तिबाट पनि राम्रो प्रतिफल पाउनुहुनेछ। समाजसेवा र राजनीतिमा लाग्नेहरूका लागि पनि आजको दिन निकै महत्त्वपूर्ण र उपलब्धिमूलक रहनेछ। मीन राशि, भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक, आध्यात्मिक तथा माङ्गलिक कार्यमा संलग्न हुने अवसरहरू पनि मिल्नेछन्। लामो दूरीको यात्रा वा तीर्थाटनका योजनाहरू पनि बन्नेछन्। गुरुजन तथा ज्येष्ठ व्यक्तिहरूबाट पनि आशीर्वाद तपाईँलाई मिल्नेछ, जसले तपाईँको कामकाजमा राम्रो सफलता मिल्नेछ। उच्च शिक्षा तथा वैदेशिक रोजगारीसँग सम्बन्धित प्रयासहरू भने तपाईँका सफल हुनेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।